नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आजको बीज टकमा हामी नेपालमा बीमा व्यवसाय, बीमा उद्योगको अवस्था र बीमा क्षेत्रले अर्थतन्त्रमा पारेको प्रभावका बारेमा चर्चा गर्नेछौँ। र पछिल्लो समय मुलुक प्रादेशिक तहमा, प्रादेशिक संरचनामा गइसकेको छ। स्थानीय तह र प्रदेशको तहमा पनि बीमाको महत्त्व र आकर्षण बढिरहेको छ। तर अझै पनि कुल जनसङ्ख्याको 12% मात्र बीमाको क्षेत्रभित्र आएका छन् अथवा बीमाले समेटेको छ। अझै पनि जनसङ्ख्याको ठुलो हिस्सा बीमाको क्षेत्रभन्दा बाहिर छ। सरकारले आम नागरिकको जीवन बीमाको लागि यतिखेर विभिन्न कार्यक्रमहरू र योजनाहरू अगाडि ल्याएको छ। तर स्वास्थ्य बीमा जस्ता महत्त्वपूर्ण कुराहरू अझै पनि नागरिकको पहुँचभित्र आउन सकिरहेको छैन। नगरपालिका, स्थानीय तह, वडा कार्यालयहरूले अझै पनि नागरिकको अथवा आफ्नो क्षेत्रका चाहिँ नागरिकहरूको चाहिँ जीवन बिमाहरू, अन्य बिमाहरू अथवा बिमाको सेवालाई अझ पुर्याउन सकिरहेको छैन। र निजी क्षेत्रको बिमा पनि जुन रूपमा अगाडि बढ्नुपर्ने हो, जुन रूपमा अगाडि जानुपर्ने हो, त्यो अझै जान सकिरहेको छैन भन्ने कुरा यतिखेर उठिरहेको छ। आज हामीसँग बिमा क्षेत्रका अनुभवी बिमा विज्ञ, लुम्बिनी जनरल इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत तथा नेपाल बीमक सङ्घका उपाध्यक्ष एनपी प्रधान अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार। न्यूज 24 को परिवार एवं दर्शक महानुभावहरू सबैलाई मेरो नमस्कार।
हजुर, यहाँलाई फेरि स्वागत छ।
हजुर
यहाँ इन्सुरेन्स इन्स्टिच्युट नेपालको पनि सञ्चालक हुनुहुन्छ। बिमा क्षेत्रमा यहाँको लामो अनुभव छ होइन।
हजुर हजुर हजुर
हामीले अझै पनि बिमामा कुल जनसङ्ख्याको 12% व्यक्तिहरूलाई मात्रै बिमाको दायरामा ल्याएका छौँ। ठुलो हिस्सा, जनसङ्ख्याको ठुलो हिस्सा बिमाभन्दा बाहिर छ होइन।
हजुर
र नागरिकको स्वास्थ्य बिमा हुनसक्छ, अरूको अरू बिमा हुन सक्छन् होइन, अथवा भनौँ न जीवन बिमा अथवा गैर जीवन बिमाहरू, निर्जीवन बिमाहरू, बिमाका सेवाहरू जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो त पर्याप्त रहेनछ भन्ने कुरा देखिन्छ नि त।
हजुर हजुर, यो जरुर पनि हो जुन नेपालको लागि आवश्यक छ। अहिले समृद्धिको कुरा जताततै चलिराखेको छ। समृद्धिको लागि बिमा अति जरुरी छ र बिमा गर्नको लागि र सामर्थ्य, यसको फिजिबिलिटी, उसको लागि आर्थिक क्षमता पनि हुनुपर्यो। राष्ट्रिय यो उद्योगहरूको विकास हुनुपर्यो, व्यापारहरूको विकास हुनुपर्यो। त्यो हिसाबले जति आवश्यक पर्छ त्यसको लागि बिमा सेवा दिन अहिले हामी नेपालमा झन्डै 20वटा नन लाइफ इन्सुरेन्स, लगभग 20वटा लाइफ गरेर हामी पर्याप्त मात्रामा सेवा दिन तयार छौँ। मात्रै के भने यसको लागि माग हुनुपर्यो र त्यसको लागि हामी तयार भएर जुटिरहेका छौँ, सजग भएर कुन क्षेत्रमा आवश्यक, जस्तो कृषि क्षेत्र अति आवश्यक छ। नेपालको कृषि प्रधान देश भएकोले गर्दाखेरि यसमा हामीले कृषिको लागि निकै, कृषि बिमाको विकासको लागि हामीले निकै जोड योगदान गरेका पनि छौँ। किनभने यो क्षेत्र यस्तो क्षेत्र हो जुन चाहिँ नेपालको लागि अति आवश्यक छ। कृषि समृद्धिको लागि यो अति जरुरी छ। त्यस्तै व्यापारिक क्षेत्रमा पनि अति आवश्यक छ, औद्योगिक क्षेत्रमा झनै आवश्यक छ। उद्योग धन्दाहरू खुल्दै जानु पर्यो। यसमा अब नेपाल सरकारबाट पनि पूर्वाधारहरू कतिपय कुराहरू त्यसमा बढ्दै जानु पर्यो, लगाउँदै जानु पर्यो। जस्तै कृषि क्षेत्रमा सायद यो चाहिँ अति आवश्यक छ। नेपालको परिप्रेक्ष्यमा समृद्धिको लागि बिमा अति जरुरी छ।
यहाँले भन्नु, यहाँ लामो समय बिमामा बिताउनु भयो, बिमाको क्षेत्रमा होइन, बिमा व्यवसायमा।
हजुर हजुर
तर यो बिमाको अवस्था चाहिँ नेपालमा अहिले कस्तो छ भन, जुन रूपमा आम नागरिकसम्म पुग्नुपर्ने नि होइन।
हजुर। नेपालमा अहिले 72 वर्षको बिमाको इतिहास छ। त्यतिखेर एउटा आवश्यकताको हिसाबले व्यापारिक क्षेत्रमा जुन आवश्यक थियो त्यति मात्रै गरिन्थ्यो भने अब यो खुल्ला भएको छ र जीवन बिमातर्फ त यो लगानी बिमा भन्छौँ हामी। लगानी बिमा भनेको यसमा एउटा लगानीको हिसाब मात्रै नभएर यसमा जोखिम भोलि तलमाथि पऱ्यो भने त्यसको क्षतिपूर्ति समेत प्राप्त हुने हुनाले यो लगानी बिमा भन्छौँ जीवन बिमालाई। त्यस्तै निर्जीवनतर्फ साधारण बिमालाई चाहिँ हामी यो उद्योग व्यापार आर्थिक विकासको लागि जति पनि आवश्यक छ हुन सक्ने सम्भाव्य जोखिमहरूलाई रक्षावरण गरेर हामीले यसमा परेको बेलामा क्षतिपूर्ति प्रदान गर्ने हो। बिमा नभइकन ब्याङ्कलाई पनि लगानी गर्न गाह्रो हुन्छ, चल्दैन। जस्तै एभिएसनमा जस्तो हवाईजहाज उड्दैन, गाडी गुड्दैन बिमा नभई। अहिले घर घरमा चुलो समेत नचल्ने अवस्था छ, किनभने ग्यासको त इन्सुरेन्स हुन्छ। त्यसले गर्दाखेरि यसको अति आवश्यक छ र यसलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ।
एउटा कुरा भनिदिनुहोस् त, आज मानिसको जीवन व्यस्त छ होइन, कहीँ न कहीँ मानिसहरू चाहिँ काम गरिरहेको अवस्था छ, उद्योग कल कारखाना, व्यावसायिक सङ्घ संस्थाहरू अथवा सरकारी कार्यालयहरू, निजी संस्थाहरू होइन।
हजुर
तर अझै पनि भनौँ न नागरिकहरूमा अथवा बिमाको जुन चेतना नभएर हो या संस्थागत चाहिँ एउटा बिमाको कल्चर नभएर हो, त्यो देखिँदैन नि त।
हजुर, चेतना यस विषयमा हामी पनि अलिकति सचेत छौँ, किनभने जस्तो चेतना जागरण नभएर मात्रै पनि होइन, आर्थिक अवस्थाले पनि सुदृढ हुनु पर्यो र मनले पनि बिमा गर्नुपर्छ भन्ने एउटा सचेतना डेभलप हुनु पर्यो। यो जोखिम हो, यसको लागि यति चाहिँ रक्षावरण हुनुपर्छ जोखिमको भन्ने कुरा। यो सानो एउटा उदाहरण लिन्छु, जस्तो जनचेतनाको कुरा हजुरले गर्नुभयो। भूकम्प 72को भूकम्पमा हामीले धेरै दुःख भोग्यौँ। इभन टुँडिखेलमा चाहिँ कति अब 2-3 महिनाको बास पनि भयो। त्यस्तो अवस्था भइसकेपछि हामीलाई चेतना त आउनुपर्ने हो, तर काठमाडौँको जस्तो अब घरहरू एबाउट 90% बिमा भएको छैन।
काठमाडौँ उपत्यकामा पनि काठमाडौँको आवास पनि एकदम जोखिममा छ भनौँ न, बिमा भएको छैन होइन।
हजुर, त्यसले गर्दाखेरि यहाँ चेतना पनि छ, हजुर, एकदमै जोखिममा छ। अर्कोतिर सबैले बुझेका छन्, यहीँ पढ्नुभएका एजुकेटेड फ्यामिली यहीँ हुनुहुन्छ, आर्थिक अवस्था पनि हजुर पनि सुदृढ छ,
यति ठुलो भनौँ न हामीले घर मतलब आर्थिक अवस्था हुँदा हुँदै पनि भनौँ न सुदृढ छ तर बिमा भएको हुँदैन।
भएको छैन। त्यसले गर्दाखेरि हामीले त्यतिखेर सोचेका थियौँ चौहोरो होला अब फायरको बिमा, अग्नि बिमा भन्ने कुरा थियो, त्यति भएन, त्यसै 20-25% भयो। यसमा अलिकति सचेत हुनु पर्यो। यो जोखिम बिमा, जोखिम यो रक्षावरणको लागि बिमा आवश्यक छ, गर्नुपर्छ भन्ने कुरो यो चाहिँ हरेक हाम्रो जनजनमा चाहिँ सचेत हुनुपर्ने आवश्यकता छ, किनभने जोखिम त्यस्तै बढ्दैछ। अहिले जति हाम्रो विकास भनिरहेछौँ जोखिम त्यत्तिकै बढिरहेको छ।
जो प्राकृतिक विपत्ति होस् होइन,
हजुर हजुर, विपत्ति होस् या चाहिँ अप्राकृतिक पनि त्यस्तै छ।
अप्राकृतिक विपत्ति होस्,
जस्तो ग्यासको कुरा गरौँ, चुलोको अघि कुरा गरेँ मैले, ग्यास छ, ग्यास पनि एउटा दुईवटा तिनवटा चारवटा सिलिन्डर हुन्छ अहिलेको अवस्थामा।
घर घरमा ग्यास बालिएको अवस्था छ होइन।
यो एउटा अनि स्ट्यान्डर्ड, हजुर
अनि होटल रेस्टुरेन्टमा काम गर्ने भनौँ न, होटल रेस्टुरेन्टमा काम गर्ने श्रमिकहरूको अवस्था होइन, त्यहाँ काम गर्ने मजदुरको अवस्था, कल कारखानामा काम गर्नेहरूको अवस्था एउटा कुरा, घरायसी घर परिवारमा काम गर्ने मानिसहरूको चाहिँ भनौँ ग्यास बालेको छ, जोखिम त्यहाँ पनि छ।
हजुर हजुर हजुर, फेरि ग्यास सिलिन्डरमा स्ट्यान्डर्ड मेन्टेन छैन, सबभन्दा गाह्रो खतरा कुरा।
अनि यो ग्यास उद्योगीहरू, ग्यास व्यवसायहरूमाथि निगरानी हुँदैन?
अब यो सरकारको जिम्मेवारीको कुरा हो।
जथाभावी तरिकाले ग्यासका अहिले विभिन्न नामका ग्यास कम्पनीहरू आइरहेछन् होइन, घर घरमा ग्यास पठाएका छन् होइन।
हजुर
अहिले भनौँ त्यसमा चाहिँ भनौँ न एउटा इन्सुरेन्स गरेको देखिँदैन।
हजुर
नागरिकको स्वास्थ्य अथवा नागरिकको चाहिँ भनौँ न जीवधन त जोखिममा देखियो नि।
हजुर, एकदमै यही सोचेर हामीले यो 72 पछि एउटा चाहिँ अब नयाँ अग्नि बिमाको चाहिँ नयाँ किसिमको सम्पत्ति बिमा भनेर 1 करोड पर्ने घरको बिमा मूल्याङ्कन प्रिमियम चाहिँ कति पर्छ भन्नु होला भने 4400-4500 मात्रै, जबकि त्योभन्दा अगाडि त्यसको 10-11 हजार पर्थ्यो। 1 करोड पर्ने घरको चाहिँ बिमा शुल्क 10-11 हजार पर्थ्यो भने त्यो घटाएर समग्र सबैलाई चाहिँ होस् भन्ने हिसाबले समेट्नको लागि चाहिँ यो घटाइएको, सहुलियतमा घटाइया पनि थियो। तैपनि अझै त्यसमा चाहिँ जनचेतना बढ्न सकेका छैन। हो, कतिपय कुरामा जनचेतना अब हामीले अब अहिले बिमा समितिलेबाट चाहिँ हरेक नगरपालिकासँग, स्थानीय सरकारसँग बिमा समिति भनेर उहाँहरूले जागरणको पनि ल्याउनु भएको छ, घुम्ती बिमाको अभियान पनि ल्याउनु भएको छ। तर जति हुनुपर्ने अझै पनि भइसकेका छैन। यो आवश्यक छ, हुनुपर्छ।
जस्तो सार्वजनिक यातायातमा यातायात गर्ने यात्रुहरू, सर्वसाधारण यात्रुहरू होइन, चाहे अथवा घर परिवारको भान्सामा अथवा होटल रेस्टुरेन्टमा काम गर्ने अथवा भान्सामा ग्यासको काम गर्ने होइन, ग्यास चलाउने व्यक्तिहरू भनौँ न होइन, ती सबै कुनै न कुनै रूपमा चाहिँ बिमाको दायरामा आउनुपर्ने त हो नि।
हजुर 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 आउनुपर्ने हो, तर नआएको कारणले कति असुरक्षित छन् भन्नु पर्यो। जस्तो यातायातको विषयमा चाहिँ कस्तो हुन्छ भने हरेक 5 लाख, हजुर त्यसमा त त्यो यस्तो छ, यात्रुहरूको हरेकको 5 लाखको चाहिँ तोकिएको छ सम्पत्ति बाहेक।
असुरक्षित यत्रा बस दुर्घटनाहरू भइरहेको छन्, तर त्यो बिमाको क्लेम नपाएको गुनासो व्यापक छ।
होइन होइन, त्यस्तो छैन कुनै।
बस व्यवसायहरूले अथवा त्यो अथवा भनौँ बसका चाहिँ सङ्घ संस्थाहरूले चाहिँ भनौँ न यसरी चाहिँ यात्रुहरूलाई चाहिँ बिमा बापत पाउनुपर्ने रकम नदिएको गुनासो अथवा त्यो बिमा कम्पनीहरूले नदिएको, क्लेम नगरेको अथवा क्लेम नदिएको भन्ने पनि कुरा छ।
यस्तो समयमा सूचना हुनु पर्यो, कागजपत्र समयमा बुझाउनु पर्यो र ढिला भएको कारण के छ भने हस्पिटलले समयमा बिलहरू उचित तरिकाले दिँदैनन्। कतिपय त्यसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने स्थिति पनि आउँछन्। जस्तो नेपालगञ्जतिर चाहिँ बिमा भयो, अब दुर्घटना भयो भने अब उहाँहरू कहाँ जानुहुन्छ? लखनऊतिर उपचार गर्न। त्यसमा शङ्कास्पद देखिन्छ बिलहरूमा। त्यसले गर्दाखेरि यो चाहिँ गर्नेले ठिकसँग गरिदिनु पर्यो। जस्तो मृत्यु दाबीको बिमा आयो भने हामी त 7 दिनभित्र पनि भुक्तानी दिइराखेका छौँ, 7 दिनभित्र। त्यसमा पुरैको डकुमेन्ट्स जस्तो गाडीको आउनुपर्छ भन्ने छैन, मृत्यु दाबीको मात्रै हामी अन एकाउन्ट हिसाबले पनि दिन्छौँ 7 दिनभित्र, तर डकुमेन्ट्स आएको 7 दिनभित्र। यस्तो किसिमले हामीले गर्ने गरेका छौँ। अदरवाइज 30 दिनदेखि 35 दिनसम्म हामी सम्पूर्ण डकुमेन्ट सर्वे रिपोर्ट आएको खण्डमा भुक्तानी हामीले गर्ने गर्छौँ।
जो चाहिँ यहाँ लुम्बिनी जनरल इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ होइन, नेपाल बिमक सङ्घको उपाध्यक्ष हुनुहुन्छ र इन्सुरेन्स कम्पनीहरू पनि बिमकप्रति अथवा नागरिकप्रति चाहिँ जिम्मेवार भएनन् होइन, अथवा बिमा दाबी भुक्तानी नपाउने अथवा गुनासो व्यापकै छ, भूकम्पपछि त्यो देखियो, त्यो गुनासो चाहिँ छ।
हजुर हजुर
बिमक सङ्घको उपाध्यक्ष पनि भएको र लुम्बिनी जनरल इन्सुरेन्सको सिओ पनि भएको नाताले के भन्नुहुन्छ, किन नागरिकप्रति बिमा कम्पनी अथवा बिमा कम्पनीहरू जवाफदेही नभएको हो?
हजुर यसमा होइन, यसमा पटक्कै होइन। जस्तो अब लुम्बिनीकै कुरा हजुरले निकाल्नुभयो भने लुम्बिनीले 1972 यो 72को चाहिँ भूकम्पको दाबी भुक्तानी हामीले 18 महिनाभित्र गरिसकेका थियौँ।
2072
त्यसले गर्दाखेरि अहिले सम्पूर्ण कम्पनीले पनि गरिसकेका छन् लगभग, कुनै डिस्प्युटेड बाहेक, कुनै मुद्दा मामिला परेको होला ती बाहेक अहिले गरिसकेका छन्। सकेसम्म हामी यसमा सजग छौँ। अब जन जनमा चाहिँ कसरी चाहिँ बिमाको चाहिँ भुक्तानी दिनुपर्छ भनेर अरू कम्पनीले कतिपय अन the spot भन्ने कुरा छ, अरू हामीले अब लुम्बिनीले गर्ने स्मार्ट क्लेम सर्भिस राखेर हामीले सकेसम्म छिटो छरितो हिसाबले दाबी भुक्तानी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यसमा कटिबद्ध प्रतिबद्ध छौँ छिटो छरितो हिसाबले दिने र नियमअनुसार पनि।
इन्सुरेन्स कम्पनीले झुक्क्याउने अथवा बिमा नदिने, भुक्तान नदिने भन्ने कुरा चाहिँ के हो?
होइन होइन होइन, त्यस्तो होइन, तर कहिलेकाहीँ शङ्कास्पद कागजात आएको खण्डमा त्यसमा निर्कौल गर्नुपर्ने हुन्छ सही ढङ्गबाट। र जुन चाहिँ फ्रड क्लेमहरूको पनि केही 15 to 20% सम्मको त्यसको रहन्छ, त्यस्तो किसिमको यो संसारभरिकै यस्तै किसिमको चलन छ। र मेडिकलमा प्रायः जसो अलिकति ढिला हुनु त्यस्तो पनि त्यो पनि कारण हो, गाडीहरूको केही ढिला हुनु त्यो पनि कारण हो। सही ढङ्गबाट कागज आउनु पर्यो, विदिन 30 डेज 35 डेज हामी भुक्तानी गर्छौँ कागज आएको पछि खण्डमा।
किनभने अहिले हामीको दुर्घटनाको दर त बढिरहेको छ,
दुर्घटना त बढ्दो छ। अब यो कारण यो नेपाल सरकारले हेरिदिनुपर्छ।
एकदम बढ्दो अवस्था छ, पहाडी बाटो छ है।
यो किन भन्नु होला भने यो दुर्घटना एक त बाटो राम्रो छैन, डोजरको ड्राइभरले जता लग्यो उता इन्जिनियरिङ त्यहाँ छैन प्रोपरली, कच्चा बाटो छ, ओभरलोड छ, समयमा गाडी मेन्टेनेन्स रिपेयरिङ हुँदैन भनेपछि यो दुर्घटनाको कारण बढ्दो छ। मापसेको त कारणले केही चेकअप भएको छ, त्यसलाई पनि टोटल्ली चेकअप गर्नुपर्छ। यी कारणहरू हुन्। र लाइसेन्स दिँदा सही ढङ्गबाट दिनु पर्यो। लाइसेन्सको कारणले पनि छन् कतिपय नक्कली लाइसेन्स, दुर्घटना भएको केसमा नक्कली लाइसेन्स फेला परेको छ। कति ठाउँमा चाहिँ अब त्यो अब कसरी दियो, अलिकति ट्रेन्ड नहुँदै पनि भएर हो कि अब यस्ता कुराहरू यो जिम्मेवारी नेपाल सरकार सही ढङ्गबाट दिनु पर्यो।
त्यो लाइसेन्स दिँदा पनि त्यो त्यहाँ चाहिँ सही ढङ्गबाट दिएन, अनियमितता भयो भन्ने बुझ्नु पऱ्यो।
अब त्यो चाहिँ हुन सक्ला हो, किनभने कहिलेकाहीँ देखिन्छ नक्कली लाइसेन्स पनि हामीले केस फेला पारेका छौँ। दुर्घटना भएको ड्राइभरको लाइसेन्स समात्दाखेरि नक्कली पनि देखिएको छ कतिपय, यस्तै कारणहरू छन्।
अब यी सबै कुराहरू हेर्दाखेरि हामी कहाँ बिमाको अवस्था भयावह रहेछ भनौँ, 12% जनसङ्ख्या मात्रै बिमाको दायरामा,
हजुर भयावह त नभनौँ हजुर, यो सुरुवात हो। यसको लागि बढाउनको लागि हामी बिमकको सङ्ख्या भनौँ, बिमक भन्नाले बिमा कम्पनीहरूको सङ्ख्या पर्याप्त भइसकेका छौँ। हामी यसको लागि जति पनि सर्भिस प्रोभाइड गर्न सक्छौँ नेपालको लागि आवश्यक, त्यसको केही पूर्वाधारहरू नेपाल सरकारले नै सोचिदिनु पर्यो। जस्तो कतिपय कुराहरू निर्माण सम्बन्धीमा कुरा हुन्छ, ठेकदार सम्बन्धी कतिपय कुराहरू अहिले केसहरू भइरहेका छ, यसले गर्दा पनि बिमामा, हजुर बिमामा असर पर्छ।
ठेक्कापट्टा निर्माण आयोजनाहरूमा हुने क्षतिको होइन।
किनभने हामीले यहाँ नेपालमा मात्रै हेर्नु हुँदैन, विदेशमा पुनर्बिमा समेत गर्नुपर्ने अवस्थामा सही ढङ्गबाट क्वालिटी कन्स्ट्रक्सनको कुरा आउनु पर्यो, सही समयमा त्यो निर्माण काम सम्पन्न हुनु पर्यो। यो सबै बिमाका पूर्वाधारहरू हुन्। र साथै अहिले एउटा विडम्बनाको कुरा, नेपाल सरकारले के खोज्छन् भने अब 5 वर्षपछि 5 वर्षसम्म मेन्टेनेन्स पिरियड, कन्स्ट्रक्सन पुरा भएको 5 वर्षसम्म चाहिँ मेन्टेनेन्स। अब यहाँ कहिले काहीँ एउटा पुल 6 महिना नटिक्ने पनि छन्, 1 वर्ष नटिक्ने पनि छन्, सडक त्यस्तै एकदम क्वालिटी राम्रो हुँदैन। अब त्यस्तोमा 5 वर्षको बिमासँग चाहिँ मागेर जुन चाहिँ विदेशी पुनर्बिमाकहरूले त्यसलाई दिँदैनन्, त्यस्तो किसिमको रक्षावरण गर्दैनन्। त्यसकारण यस्ता कुराहरूलाई बुझेर के छ समस्या, बिमा नेपाल बिमा सङ्घले त्यसको लागि हामी हर प्रयास गर्छौँ बुझाउनलाई, काहीँ केही छ भने, तर यो कतैबाट सुनिदिनु पर्यो, यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो, यसलाई चाहिँ इन्टरनेसनल।
के यसमा नेपाल सरकारले जुन रूपमा चासो देखाउनु पर्ने यहाँले भन्नुभयो नि होइन, निर्माण क्षेत्रमा त्यही अवस्था छ होइन, ग्यासमा त्यही अवस्था छ भनेपछि जहीँ तहीँ भनौँ न उद्योग धन्दामा त्यही अवस्था छ भनेपछि श्रम बजारमा त्यही अवस्था छ।
हजुर हजुर छैन छैन, हजुर हजुर हजुर
नेपाल सरकार बिमाको अथवा भनौँ नागरिकको बिमाप्रति अथवा उद्योग धन्दामा काम गर्ने व्यक्ति होस् अथवा कल कारखानाकै होस् होइन, आवासको होस्, त्यो बिमाप्रति चाहिँ बढी संवेदनशील नभएको अथवा यो क्षेत्र व्यवस्थामा परेको हो।
हजुर व्यवस्था पनि टोटल्ली नभनौँ, गर्नुपर्छ भन्नुभएको छ, हामी गर्न पनि तयार छौँ। तर त्यसलाई सही जस्तो कृषिमा कृषि बिमा गर्न हामी तयार छौँ, तर हाम्रो नेपालमा हामी कृषि प्रधान देश भन्छौँ, एउटा मल कारखाना ठुलो छैन। यो त प्रदेश प्रदेशमा मल कारखाना खोल्नु पर्यो, सिँचाइको व्यवस्था हुनु पर्यो नि त। त्यसपछि रोग लागेको खण्डमा तुरुन्त निवारण हुने, त्यसको उपचार हुने व्यवस्था पनि हुनु पर्यो। जस्तो स्वास्थ्य बिमामा किन छैन, किन चाहिँ प्रयास भएन भन्ने कुरा, अब हस्पिटल राम्रोसँग चल्नु पर्यो, क्वालिफाइड डक्टर हुनु पर्यो, बेसिकली त्यो त पूर्वाधार हो नि त। औषधि मूल्य हुनु पर्यो, त्यसै औषधि मूल्य पनि नहुने, एउटा पिएनले हस्पिटल चलाउने, त्यस्तो स्थितिमा त बिमाले कसरी चाहिँ भुक्तानी कसरी बढ्ने? स्वास्थ्य बिमा गर्न हामी तयार छौँ। अहिले नेपाल सरकारले नै आफ्नो प्रोजेक्ट चलाइरहनु भएको छ स्वास्थ्य बिमाको। त्यो पूर्वाधारहरू चाहिँ सरकारले व्यवस्थित गरिदिनु पर्यो। हामी जुनसुकै किसिमको जोखिम पनि रक्षावरण गर्न तयार छौँ, किनभने हामीले विभिन्न किसिमका प्रोडक्टहरू पनि आवश्यकता अनुसार डेभलप गर्दै जान्छौँ र राष्ट्रिय आवश्यकताको कुरालाई हामी विशेष जोडका साथ कृषि जस्तो कृषिमा हामी लागि परेका छौँ, चाहे नोक्सानै भए पनि हामी गर्न तयार छौँ।
जस्तो यहाँले भन्नुभयो नि, यहाँले भन्नुभयो कृषि क्षेत्रको कुरा गर्नुभयो होइन, हाम्रो अर्थतन्त्रमा कृषिको महत्त्वपूर्ण योगदान छ होइन, कृषि पशुपालन अथवा होइन कृषकको खेतबारीमा भनौँ न विभिन्न समस्याहरू देखा परेको छ होइन, पशुपालनको त्यही अवस्था छ होइन, गाईबस्तुमा अथवा भनौँ न त्यो खालको पशुपक्षीमा बिमा नभएर किसानहरूलाई निकै अप्ठ्यारो परेको, क्षति भएको होइन, अथवा भनौँ न त्यो जनावरहरूको चाहिँ भनौँ न एक किसिम बिमा हुँदैन होइन, कृषकहरूको चाहिँ बाली बिमा हुँदैन, भएको छैन, चेतना छैन, भए पनि एउटा सीमित छ, अथवा त्यसमा पनि होइन बिमा कम्पनीहरू जुन रूपमा पुग्नुपर्ने हो, जुन रूपमा यथेष्ट पर्याप्त सुविधा दिनुपर्ने हो, जनचेतना दिनुपर्ने हो, त्यो त छैन नि त।
हजुर एकदम एकदम हजुर हजुर एकदम हजुर हजुर होइन हजुर, यसमा कृषिको क्षेत्रको कुरा गर्दाखेरि हामी 77 जिल्लामा उपस्थित भइसकेका छौँ। अहिले 20वटा कम्पनी छन् नन लाइफमा साधारण बिमामा। जस्तो हाम्रो चाहिँ पर्छ सङ्खुवासभा, भोजपुर, खोटाङ र उदयपुर, त्यो 4 जिल्ला हामीले कभर गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो उपस्थिति छ, हामी सेवा दिन तयार छौँ। सबै कम्पनीले आफ्नो आफ्नो क्षेत्रमा बिमा सेवा दिन तयार छन्। जस्तो अझ हामीले गोर्खा जिल्ला भूकम्प पीडित जिल्ला भएकोले गर्दाखेरि हामीले त्यहाँ विशेष अब यो कृषि बिमाको लागि पनि हामीले छुट्टै सञ्चालनै गरेका छौँ। अरू कम्पनीको जिम्मामा भए पनि हामीले भन्नाले लुम्बिनीले यसरी गर्दाखेरि आवश्यकता अनुसार दिन हामी तयार छौँ र उपस्थिति पनि जनाइसकेका छौँ। त्यसमा किसानहरूले पनि सही ढङ्गबाट इमान्दारीको साथ उपस्थित हुनुपऱ्यो, माग पेस गर्नुपऱ्यो। त्यो अनुसारको हामी र दाबीको बेलामा यताउता दायाँ बायाँ पनि गरिदिनु भएन, किनभने त्यसमा त्यो पनि कुरा आउँछ। त्यो जस्तो यो कृषि र पशुपन्छी बिमामा त पहिलादेखिकै अनुभव छ,
तर
यसरी चाहिँ गर्न सक्छ
कृषकको गुनासो के छ भने दाबी भुक्तानी पाउनै गाह्रो छ भन्ने छ नि त।
होइन, त्यस्तो होइन। जस्तो अब जस्तो अलिकति दुर्गम क्षेत्रमा त्यसलाई त हामीले त प्रमाणित त गर्नु पर्यो, कसैको सिफारिस चाहियो सही ढङ्गबाट, त्यो चाहिँ फाइल त हामीले कम्प्लिट गर्नैपर्छ, नत्र भोलि हामीलाई पनि अडिटदेखि लिएर सबैको चाहिँ चित्त बुझाउनुपर्छ, गर्नैपर्छ नियमअनुसार। त्यो गर्नमा ढिला भएको कुरा अर्कै हो, नत्र अन्यथा उहाँहरूले त्यस्तो ढिलाइ हामीले त एक महिनाभित्र दाबी भुक्तानी गरिरहेका छौँ।
तर केही
कृषि र पशुपन्छीको बाली र तथा पशुपन्छीको दाबी डकुमेन्ट्स आएको 30 दिनभित्र हामीले भुक्तानी गर्ने।
भनेपछि कृषक दाजुभाइहरूले यहाँले दाबी गरेको अवस्थामा पाउनुहुन्छ होइन?
हजुर, पाउनुहुन्छ, एकदम दिइराखेका छौँ।
अनि अहिले पछिल्लो पटक स्थानीय निकायसँग अथवा स्थानीय सरकारसँग तपाईँहरू समन्वय गरेर जानुभएको छ के हो?
हजुर हजुर हजुर, हामीले भनिराखेका छौँ। जस्तो अब हाम्रो क्षेत्रमा जस्तो सङ्खुवासभा, भोजपुर, खोटाङ र उदयपुरमा हामी त्यहाँको नगरपालिकाहरूसँग पटक पटक सम्झौता गरौँ अथवा के छ तपाईँहरूको आवश्यकता त्यसको लागि परिपूर्ति गर्छौँ, अथवा म्यान पावर अब जस्तो अभिकर्ताहरू तालिम गर्नुपर्छ भने नि हामी तयार छौँ भनेर माग गरिरहेका छौँ। यसमा नेपाल सरकारले पनि सहयोग गरिराख्नु भएको छ, बिमा समितिबाट राम्रो सहयोग छ। यसरी अगाडि बढिरहेछौँ, हामी गर्न तयार छौँ र गर्न सक्षम पनि छौँ र हामी प्रतिबद्ध छौँ।
यहाँले जस्तो गरिरहेछौँ भन्नुभयो होइन, तर नागरिकमा त्यो सेवा चाहिँ पुगिरहेको छैन।
हजुर, अब यो ए हजुर, यो त अब यो यस्तो छ हजुर, कतिपय नगर्ने पनि छन् चाहेर।
12% जनसङ्ख्या मात्रै बिमा क्षेत्रमा आएको छ।
जस्तो काठमाडौँमा यतिका फोर व्हिलर गाडीहरू चलिरहेका छन्, कतिले थर्ड पार्टी मात्रै गरेर चढेका छन्। थर्ड पार्टी बाटामा हिँड्ने मान्छे मऱ्यो भने मात्रै तिर्ने हिसाबले आफ्नो ओन ड्यामेजको नगरेको अवस्था पनि छ। किनभने उहाँहरू प्रिमियम तिर्न चाहनुहुन्न। घरको बिमा किन भएन त काठमाडौँको? प्रिमियम तिर्न उहाँहरू चाहनुहुन्न, भोलि परेको देखाउँ बुझौँला भन्ने। अब हामी अलिक गोर्खाली नेचरका छौँ, हामी अलिकति जोखिम वहन गर्न सक्ने त्यो देखिन्छ। किनभने विश्वव्यापी रूपमा हेर्दाखेरि हामी अलिकति त्यसलाई चाहिँ जोखिमलाई चाहिँ नेग्लेक्ट गरेको बुझ्छौँ। हाम्रो टेक्निकल हिसाबले, मेरो अनुभवको अब झन्डै 4 दशकको अनुभवको हिसाबले जति हामी गरौँ भन्छौँ हुन्छ हुन्छ भन्दै भन्दै त्यसरी टर्दै जान्छ।
जस्तो यहाँले पनि भन्नु 40 वर्षको झन्डै 40 वर्षको यहाँसँग अनुभव छ होइन?
र
हामी कहाँ नीति निर्माणको तहमा बिमा सम्बन्धी स्पष्ट नीति नभएर हो अथवा नागरिकलाई त्यो सेवा दिनुपर्छ भन्ने राज्यको पनि एउटा जिम्मेवारी नभएर हो कि स्थानीय तहहरूको पनि एउटा चाहिँ व्यवस्था भएर हो कि के भएर त बिमामा जति सचेतना हुनुपर्ने हुन सकेन नि?
अब यसमा चाहिँ सम्मिश्रण अलिकति सबैको चाहिँ सहभागिताको कमी रह्यो र बुझाइमा कमी रह्यो कि भन्ने कुरा छ। र विशेष अब यो बिमा भन्ने कुरो चाहिँ बुझ्नको लागि अब माथिल्लो तहमा पनि अलिकति खड्किएको जस्तो लाग्छ। जस्तो यो भन्न त मिल्छ मिल्दैन, जस्तो न्यायालय क्षेत्रमा पनि बिमा भन्ने कुरो अब जसरी पनि तिर्नुपर्छ भन्ने कुरा नै आउँछ कहिलेकाहीँ, त्यो पनि न्यायसङ्गत भएन। हामीले बिमा लेखमा भएको शर्त सुविधा अनुसार अक्षरशः पालना गरेर तिर्नुपर्ने ठाउँमा तिर्ने हो। प्रिमियम लिने बित्तिकै दिन अब कतिपय अब फ्रड केसहरू पनि आउँछन्, त्यस्तोमा तिर्नुपर्छ भन्ने छैन। त्यस्तोमा तिर्यौँ भने भोलि हामीलाई यो इन्टरनेसनल आक्षेप नै आउँछ, यस्तै गरी बिमा गर्ने हो भनेर। भोलि हाम्रो रिइन्सुरेन्स पुनर्बिमा भएन भने हामीले मात्रै त्यो जोखिम वहन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो वर्ल्ड वाइड भएको सिद्धान्त हुनाले त्यही ग्लोबल स्ट्यान्डर्डमा हामीले बुझ्नुपर्छ र गर्नुपर्छ।
बाहिर विकसित मुलुकमा त धेरै अभ्यास छ बिमाको होइन?
हजुर, एकदमै एकदमै छ। उहाँहरूको अब त्यहाँको नागरिकहरू सबै सचेत हुनुहुन्छ, एउटा नियम आफ्नो सिस्टममा चलेको हुनाले त्यो हिसाबले जान्छ।
हाम्रा ठुलो सङ्ख्यामा युवाहरू विदेश गएका छन् होइन?
हजुर,
युवाहरूको रोजगारीको लागि अहिले धेरै समस्या आइरहेको छ विभिन्न मुलुकहरूबाट, जाँदा थाहा नपाएर होस्, त्यो बारेमा परिवारलाई थाहा हुँदो रहेनछ, युवाहरू थाहा पाउँदैनन्, अल्पत्र पर्छन्। यो समस्यामा राज्य पनि गम्भीर भएको देखिँदैन, यहाँहरू इन्सुरेन्स कम्पनीहरू पनि यो विषयमा खोइ त्यति वास्ता गरेको भेटिँदैन नि त,
होइन, त्यसमा हामीले गर्नुभन्दा हामीले त त्यो बिमा पोलिसी दिँदाखेरि यो यो शर्त सुविधामा चाहिँ तपाईँहरूले रक्षावरण गरिएको छ भन्ने कुराहरू हामीले पहिला भन्ने हो। बाँकी नेपाल सरकारले पनि ओरिएन्टेसन दिनुपऱ्यो पठाउने बेलामा, जुन चाहिँ सम्बन्धित निकाय छ त्यो जानकारी त राखिदिनु पऱ्यो नि त, यस्तो यस्तो अवस्थामा यो हुन्छ, त्यस कारण यसो गर्नुपर्छ भन्ने कुरो। अन्यथा अब जुन विदेश जाने अब यो उसको रोजगारीको लागि जानेको नि बिमा भइराखेको छ, लाइफबाट हुन्छ अहिले, लाइफबाट भइराखेको छ लाइफ इन्सुरेन्स कम्पनीबाट।
तर त्यो राम्रोसँग भएको देखिँदैन।
होइन, अब यो त पुल मार्फत अहिले राम्रै कभरअप भइरहेछ, जति जानेछन् त्यसको बिमा भएकै छ। अब त्यसलाई कतैबाट सही नबुझिएको भए अर्को कुरा हो र त्यसमा चाहिँ ओरिएन्टेसन चाहिँ नेपाल सरकारले जुन क्षेत्र सम्बन्धित निकायले दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अन्त्यमा के भन्नुहुन्छ यहाँले?
अब म त यही भन्छु, अहिले समृद्धिको, नेपालको समृद्धि समृद्धि भनिराखेको छ, समृद्धिको लागि बिमा अति आवश्यक छ। यसमा हरेक जनजनले बुझ्नुपर्ने आवश्यक छ। त्यस्तै यो गर्छुमा हजुर सबैले बुझ्नुपर्ने छ र यसको लागि आर्थिक उपलब्धि पनि हुनुपर्छ, प्रिमियम तिर्न सक्षम पनि हुनुपर्यो र हामीले सोच विचार पनि बिमा जरुरी छ अहिलेको आधुनिक लाइफमा, अति जोखिमपूर्ण अवस्थामा यो चाहिँ हामीले दिन पर दिन यसलाई चाहिँ बढावा दिनुपर्छ र जोखिम रक्षावरण गर्नुपर्छ भन्ने सबैले सोच्नुपर्ने, बुझ्नुपर्ने, गर्नुपर्ने आवश्यकता देख्छु।
स्थानीय तहहरूले होइन, वडा कार्यालयहरूले, नगरपालिकाले
यही नै मेरो तर्फबाट अनुरोध।
बिमा हरेक मानिसको लागि आवश्यक छ।
हजुर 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 हजुर
राज्यले त्यो खालको नीति लिनु पर्यो, स्थानीय तहले, नगरपालिकाले होइन, अथवा स्कुल कलेजहरूले पनि बिमा शिक्षाको बारेमा। हस् त, समय दिनुभयो यहाँको लागि धन्यवाद।
हस्, धन्यवाद। यो दीपावलीको उपलक्ष्यमा मेरो हार्दिक सुख शान्ति समृद्धिको लागि मेरो शुभकामना।
हाम्रो पनि शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। नेपालमा बिमा व्यवसाय, बिमाको क्षेत्र र आम नागरिकमा बिमाको बारेमा सचेतना अझै पुग्न सकेको छैन। स्थानीय निकाय, नगरपालिका, वडा कार्यालय, प्रदेश सरकारहरूले बिमालाई जुन रूपमा अगाडि बढाउनु पर्ने त्यो बढाउन सकिएको छैन। 12% जनसङ्ख्या मात्रै बिमाको दायराभित्र परेका छन्। युवाहरू विदेशमा ठुलो सङ्ख्यामा गएका छन्। अझ सचेतना आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग लुम्बिनी जनरल इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत तथा नेपाल बिमक सङ्घका उपाध्यक्ष एनपी प्रधान हुनुहुन्थ्यो। नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।